तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। आमेन। त्यसै गरी हामी मत्ती 10 अध्यायको 5 देखि पनि पढ्नेछौँ। यसै लेखेको छ, पढौँ हामी। येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको माझमा नजाऊ र सामरीहरूको सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूत आत्माहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष भएका होस्। र आज यहाँहरूको बिचमा मैले बाँड्न चाहेको वचनको विषय चाहिँ विशेष गरी आज मैले धेरै परिश्रम गरेर अनि यो पुरानो करारदेखि नयाँ करार र अहिले आएर यो प्रभु येशू ख्रीष्टले अनुग्रह खन्याउनु भएको समयसम्म परमेश्वरमा विभिन्न किसिमबाट चङ्गाई गर्ने कामहरू भइरहेको छ। र यो बाइबलीय चङ्गाईको तरिकाहरू चाहिँ के के हुन् भनेर कसरी कसरी बाइबलमा चङ्गाई गर्ने कामहरू गरे भन्ने कुरा चाहिँ मैले धेरै खोजेर अनि मैले यहाँ केही पदहरू एकदम लेखेर लिएर आएको छु। अनि अब यो पदहरू हामी सबै पढ्न सक्दैनौँ, त्यो कारणले गर्दा हामी केही पदहरू चाहिँ हामी पढेर त्यस पछाडि अनि त्यस अनुसार हामी थोरै व्याख्या गर्ने नि आज हामी धेरै पढ्ने भनेर। त्यस कारणले हामीले अहिले भर्खरै पढेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले मत्तीमा पढ्यौँ, मत्ती 10 अध्यायमा। मत्ती 10 अध्यायमा तपाईँले माथि हेर्नुभयो भने 12 चेलाको सेवकाई भनेर भनिएको छ। परमेश्वर येशू ख्रीष्टले त्यहाँ 12 चेलाको सेवकाई, येशू ख्रीष्टले 12 जना चेलाहरू चाहिँ के गर्नुभयो त भन्दा छान्नुभयो। 12 जना चेलाहरू उहाँले चुन्नुभयो, 12 जना चेलाहरू उहाँले नियुक्त गर्नुभयो। जुन कुरा चाहिँ येशूको प्रथम चेलाहरू भनेर मत्ती 4 अध्यायमा लेखिएको छ, 4 अध्यायको 18 देखि र 10 पदमा चाहिँ अब परमेश्वर येशू ख्रीष्टले ती चेलाहरूलाई अराएर अनि त्यस पछाडि जाऊ भनेर पठाउनु भएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि त्यो समयमा चाहिँ चेलाहरूले यहुदी जातिहरूको बिचमा, इजरायली जातिहरूको बिचमा अनि उनीहरूलाई हराइरहेका भेडाहरू खोज्न पठाउनु भएको थियो भने प्रचार गर भन्नुभएको थियो। अनि त्यही समयमा बिरामीहरूलाई पनि निको पार भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि त्यो आज्ञाको साथमा चाहिँ फेरि परमेश्वर येशू ख्रीष्ट चाहिँ स्वर्ग जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीहरूलाई कहिल्यै पनि छोड्दिनँ, कहिल्यै पनि त्याग्दिनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अनि तिमीहरू चाहिँ अब यो यरूशलेमबाट कतै नजाऊ, म मेरो आत्मा तिमीहरूमा पठाउनेछु। जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ अनि तिमीहरूले शक्ति पाउनेछौ, त्यस पछाडि तिमीहरू चाहिँ यहुदियाबाट लिएर पृथ्वीको अन्तसम्म चाहिँ मेरो साक्षी हुनेछौ भनेर चेलाहरूलाई भन्नुभएको थियो। अनि चेलाहरूले परमेश्वरले भन्नुभएको आज्ञा मानेर बसिरहेको समयमा हामीलाई थाहा छ, हामीले इस्टर पुनरुत्थान महोत्सव मनाएको ठ्याक्कै भोलि चाहिँ 50औं दिन हुन्छ। अनि येशू ख्रीष्ट स्वर्ग 40 दिनसम्म रहनुभयो, त्यसपछि स्वर्ग उचालिनुभयो, त्यसपछि उहाँले 10औं दिनमा चाहिँ आफ्नो आत्मा अथवा पवित्र आत्मा यो संसारमा पठाउनुभयो, जसलाई पेन्तिकोसको दिन पनि भनेर भनिन्छ। भोलि हामी आइतबार पेन्तिकोसको आइतबार सबैजनाले मनाउँछौँ। सायद 40 दिने प्रार्थना गरेकाहरूले भोलि पेन्तिकोसको दिनमा त्यो प्रार्थनाको अन्तिम पनि गर्छन्, होइन? त्यो कारणले अब हामीले अनि त्यस पछाडि परमेश्वर येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चिन्ह पनि दिनुभयो है। अब हामीले 16 अध्याय, मर्कुस 16 अध्यायको 15 देखि तल पढ्यौँ, त्यहाँ चाहिँ चिन्हहरू भनी दिएको छ कि कसलाई चिन्हहरू त भन्दाखेरि होइन, जब अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई के गर त भन्दाखेरि सुसमाचार प्रचार गर, सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि त्यसपछि त्यहाँ के गर त भन्दा बप्तिस्मा दिने है, बप्तिस्मा गर्ने र विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ? उद्धार पाउनेछ। र त अनि विश्वास गर्ने के अरे यहाँ एकचोटि विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ। हेर्नुहोस् है, बप्तिस्मा लिने उद्धार पाउनेछ र विश्वास नगर्ने दोषी ठहरिनेछ। र विश्वास गर्नेहरूसँग, हेर्नुहोस् है, विश्वास गर्नेहरूसँग, अब त्यो 12 जना चेलाहरूसँग मात्रै होइन, विश्वास गर्नेहरूसँग चाहिँ के हुनेछ त भन्दाखेरि यो चिन्हहरू हुनेछ। के के चिन्ह हुनेछ त भन्दा तिनीहरूले चाहिँ भूतहरू त पाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्, अनि तिनीहरूले एउटा सर्पहरू समात्नेछन्, तर पनि उनीहरूलाई कुनै विषालु चिज पिए तापनि कुनै पनि कुराले तिनीहरूलाई हानि गर्ने छैन भनेर परमेश्वरले चिन्हहरू सहित के गर्नुभयो? उहाँहरूलाई दिनुभयो। पढे मात्रै। अब तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि यहाँ यो मलाई अर्को माइक पनि दिनु है। के भन्छु भन्दाखेरि अब पुरानो करारमा है कसरी चङ्गाईको कार्यक्रम भयो, नयाँ करारमा कसरी चङ्गाईको कार्यक्रम प्रभु येशूले गर्नुभयो र प्रेरितहरूको समयदेखि अहिलेसम्म कसरी चङ्गाईको कामहरू भइरहेको छ भन्ने विषयमा हैन यो मैले तपाईँहरूलाई एउटा तरिकाहरू हैन, तपाईँ हामीलाई धेरैचोटि यो चङ्गाईको लागि अनि हाम्रो हैन मान्छेहरूले, यस समय विश्वासीहरूले हैन, अगुवाहरूले, ठुला ठुला क्रुसेड चलाउनेहरूले पनि गरिरहेको देखिन्छ भने कति उनीहरूले अर्कै तरिकाहरूबाट पनि त्यसरी चङ्गाई गरिरहेको हामी यहाँ देख्दछौँ। तर तपाईँ हामीलाई बाइबलमा हैन भएको कुरा, पुरानो करारमा नयाँ करारमा भएको कुरा र नयाँ करारदेखि अहिलेसम्म आएर भएको कुराहरू चाहिँ एकदमै हामीले त्यो कुरा बुझ्यौँ भने तपाईँ हामीलाई परमेश्वरले दिनुभएको कुरा चाहिँ के हो त भन्दाखेरि जब तिमीहरूले चाहिँ के गर त भन्दाखेरि विश्वास गर, विश्वास गर, जोसँग जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ है, या अगुवाले, कुनै प्रेरितले, कुनै कसैले भन्ने कुराहरू होइन, जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ, विश्वास गर्नेहरूसँग चाहिँ यो चिन्हहरू हुनेछन् भनेर परमेश्वरले घोषणा गर्नुभएको छ। अनि त्यो चिन्हहरू लिएर तिमी विश्वासको साथ चाहिँ जब मानिसहरूसँग जान्छौ, मानिसहरू कहाँ पुग्छौ, अनि परमेश्वरले चाहिँ अब अहिलेको समयमा पवित्र आत्माद्वारा प्रभुले काम गर्नुहुन्छ भनेर भनिएको छ। आमेन। त्यसकारण अब पुरानो करारमा चाहिँ चङ्गाईको काम, बिमारीहरू हुँदाखेरि चङ्गाईको काम कसरी गरिन्थ्यो भन्ने कुरा म तपाईँलाई अध्याय मात्रै भन्छु, तपाईँहरूले लेख्नुहोस् मात्रै है। अब यो पढ्न भ्याइँदैन। यहाँ कसरी लेखेको छ भन्दाखेरि सबै पुरानो करारमा अप्नाइने विधिहरू चाहिँ सबैभन्दा पहिला पुजारीहरूलाई देखाउने, कुनै पनि विभिन्न रोगहरू जस्तै छालाको रोगहरू, कुष्ठ रोगहरू, रक्तस्रावको अशुद्धता, जुनै पनि रोगहरू लाग्थ्यो, यस्तो घाउ खटेर विभिन्नहरू आउने यस्तो सबै रोगहरू लाग्थ्यो। त्यति बेला चाहिँ सायद डक्टरहरू थिएन होला, सबै रोगहरू लिएर पुजारी कहाँ जान पर्थ्यो है। तपाईँहरूले मलाई सुन्नुहोस् ल, कतिजनाले मलाई सुन्नु भएको छैन, मलाई हेर्नुहोस्, मैले बाइबल पढ्नु भनेको छैन, त्यस कारण मलाई हेर्नुहोस् अनि तपाईँले बुझ्नुहोस् एकदमै ध्यान दिएर है। अनि पुजारीहरू कहाँ जान पर्थ्यो, अनि पुजारीहरूले उनीहरूले चेक जाँच गर्ने, अनि पुजारीहरूले चेक जाँच गरिसके पछाडि अनि के गर्थे त भन्दाखेरि पुजारीहरूले त्यो रोग पत्ता लगाउँथे, अनि त्यो पुजारीहरूले चेक जाँच गरेर रोग पत्ता लगाउँथे, अनि त्यस अनुसार चाहिँ उनीहरूले अर्को ठाउँमा लगेर राख्नुपर्ने कि रोग अनुसार उनीहरूलाई 6 दिनसम्म, 5 दिनसम्म, 7 दिनसम्म अथवा कति दिनसम्म, अनि एकदमै होइन कुन रोग, सर्व रोग हो कि नसर्ने रोग हो कि के रोग हो भनेर त्यो पुजारीहरूले अलग गरिसके पछाडि अनि उनीहरूलाई अलग्गै ठाउँमा लैजाने, अनि त्यसपछि उनीहरूलाई शुद्धिकरण गरिदिनको लागि होम बलिहरू चढाउने, अनि त्यो काम चाहिँ उनीहरूले बलिदान चढाउने काम चाहिँ पुजारीहरूले गर्थे। जो कुरा हामी लेवी 13, 14, 15 अध्यायमा हामी थाहा पाउन सक्छौँ। त्यसपछि हामी गन्ती 21 अध्यायमा हामी त्यहाँ के हेर्छौँ भन्दाखेरि कुनै प्रतिमा हेरेर त्यहाँ सर्पले डसेकाहरू सर्पकै प्रतिमा बनाएर त्यो सर्पलाई हेरेपछि बाँचेको छन्। त्यसपछि हामीले दोस्रो राजा 20 अध्यायमा हेर्छौँ भने हिजकिया बिमारी हुँदाखेरि उनलाई एकदमै पिरोले सताएको थियो भनिन्छ। त्यसपछि उनलाई लेप बनाएर लगाइदिएको छ, लेप बनाएर लगाइदिएको छ। दोस्रो राजा 5 अध्यायको 1 देखि 14 अनि हामी त्यहाँ हेर्छौँ भने त्यहाँ चाहिँ नामानलाई कुष्ठरोग लागेको कुराहरू छ। पहिलो राजा 17 अध्यायमा पनि त्यहाँ मरेको मानिस होइन त्यहाँ जीवित पारिएको छ। अनि त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि अब त्यो एउटा लेप बनाएर लगियो, पुजारीहरूले होम बलि चढाइदिए, अशुद्ध ठहर गरेर अर्को ठाउँमा लगेर राखे। अनि त्यस पछाडि त्यहाँ पाप बलिहरू चढाइयो। त्यहाँ चाहिँ अशुद्ध भएको समयमा उनीहरूलाई अलग्गै राखेर त्यस अनुसारको उपचारहरू गरियो भने त्यस पछाडि त्यो अब यो अर्कोलाई चाहिँ के भन्छ भन्दा तिमीले अब त्यो कुष्ठरोग लागेको चाहिँ जाऊ गएर तलाउमा गएर के गर त भन्दा सातचोटि डुबुल्की मार अनि त्यस पछाडि तिम्रो रोग निको हुनेछ भनेर पठाइयो भने कतिजनालाई चाहिँ अब हिजकियालाई चाहिँ होइन त्यहाँ चाहिँ के अरे लेप बनाएर उसको घाउमा लेप बनाएर लगाइदिएर अनि त्यसपछि ऊ चाहिँ उसलाई आयु पनि बढाइदिएको कुराहरू होइन तपाईँ हामीले त्यो कुरा थाहा पाउन सक्छौँ। त्यस पछाडि अर्को कुरा के हो त भन्दाखेरि अब अहिले हामीले अक्सिजन लगाएको हामी देख्छौँ होइन। अक्सिजन लगाउँछ नि मान्छे जब मर्न लाग्छ, गाह्रो अवस्था हुन्छ, श्वास प्रश्वासमा समस्या आउँछ, अक्सिजन लगाइदिन्छन्। अनि त्यो तपाईँ हामीले चाहिँ दोस्रो राजा 4 अध्यायको 32 देखि 35 सम्म हामी पढ्छौँ भने चाहिँ त्यहाँ एकजना बालक मरेको छ। त्यस पछाडि त्यहाँ एलिसा एलिया अगमवक्ताहरूले चाहिँ के गरेको छ त्यो बालक अयुब 42 अध्यायमा हेर्छौँ भने अयुबले चाहिँ साँचो रूपमा पश्चाताप गरेर ऊ चाहिँ उसका सबै समस्याहरू चाहिँ निको भएको कुराहरू हामी देख्छौँ। त्यसपछि हितोपदेश 20 अध्यायको 30 हेर्छौँ भने एक किसिमको थेरापी, त्यो मुख र चोटहरूले चाहिँ मानिसको मनुष्यता भित्रै मनुष्यता खार्ने काम गर्दछ। त्यो चाहिँ एउटा किसिमको थेरापी गर्ने कामहरू होइन। केही समय अगाडि तपाईँ हामी कतिजनाले भाग लिएका छौँ, कोरियाबाट एउटा पिट्ने थेरापी आइरहेको थियो, कतिजनाले भाग लिएका छौँ होइन। त्यो थेरापी गर्दाखेरि पनि एकै ठाउँमा पिट्दै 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 गर्दाखेरि उसभित्र भएको रोगहरू, बिमारहरू, अशुद्धताहरू निस्केर गएको होइन। यहाँ लामो समय धेरै वर्ष उहाँहरूले चाहिँ विभिन्न देशहरूमा गएर प्र्याक्टिस गरेको कुराहरू, अनि त्यो चाहिँ यही वचनहरूलाई दाबी गरेर उहाँहरूले प्र्याक्टिस गर्नुभयो। यहाँ हाम्रो गस्पेलमा पनि थुप्रैजना त्यो समयमा निको भएको थिए। यो छ नि यो नसाहरू खुम्चेको, अनि नसाहरूमा समस्या भएको, खुट्टाहरू के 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 बिमारहरू होइन। यति त्यो एकजना दाइको त त्यो जन्डिस भएर धेरै गएको त्यो पिट्ने थेरापीले त्यो जन्डिसहरू पनि एकदमै शरीरबाट निस्केर यस्तो गएको कुराहरू। अनि तपाईँ हामीले अब यो चाहिँ पुरानो करारमा भएको कुराहरू, अहिले हामीलाई विभिन्न माध्यमद्वारा यो विधि त्यो विधि होइन, फेसबुकभरि युट्युबभरि त्यो विधि भनेको छ, चोक चोकमा यो विधि त्यो विधि भएको छ भनेको छ नि। त्यो विधिहरू चाहिँ सबै पुरानो करारमा अपनाइएका विधिहरू हुन्। आमेन। अब हामीले डाक्टर नर्सहरू भनिएको छ, विभिन्न औषधि विभिन्न उपचारहरू भनिएको छ, नसाको छुट्टै, गाइनको छुट्टै, कुनै केसको छुट्टै, केसको छुट्टै, केसको छुट्टै, आँखाको छुट्टै, केसको छुट्टै भनेर त्यो कुरा चाहिँ पुरानो करार तपाईँले जब व्यवस्थाका पुस्तकहरू, लेवीका पुस्तकहरू, गन्तीको पुस्तकहरू, पञ्चग्रन्थको पुस्तकहरू जब तपाईँले पढ्नुहुन्छ, त्यहाँ भएको अहिले गरिएका सबै कुराहरू चाहिँ त्यहाँ अपनाइएको कुराहरू हामी यहाँ देख्दछौँ। तपाईँलाई मैले पद मात्रै भने, यो पदहरू हामीले सबै पढ्न सकेनौँ है, पदहरू मात्रै भनेको कारणले यति मात्रै जानिराख्नुहोस् कि पुरानो करारमा चाहिँ के गरिन्थ्यो त भन्दाखेरि त्यो सबै रोगहरू निको पार्नको लागि पुजारीहरूलाई देखाइन्थ्यो। पुजारीहरूले त्यो रोगहरू किटान गरेर रोग अनुसार चाहिँ उनीहरूले के गर्थे, उपचार गर्थे। त्यति मात्रै तपाईँ हाम्रो समाजमा राखौँ है। रोग अनुसार किटान गरेर लेप बनाइदिनु पर्ने कि, डुबुल्को मार्नु पर्ने कि होइन, के अरे होम बलि चढाउनु पर्ने कि, मेल बलि चढाउनु पर्ने कि, पाप बलि चढाउनु पर्ने कि, पश्चाताप गर्नु पर्ने कि, त्यस अनुसार चाहिँ उनीहरूले गर्ने गर्थे। अब नयाँ करारमा चाहिँ हामी के छ त भन्दाखेरि प्रभु येशू ख्रीष्टले है, अघि हामीले पढे अनुसार हामी सुसमाचारको पुस्तक पढिसकेका छौँ। नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ रोगीहरूलाई निको पार्नुभयो।
रोगीहरूलाई कसरी निको पार्नुभयो त भन्दाखेरि मुखको वचनद्वारा, हात पसारेर, हात समाएर, आज्ञा गरेर, तिम्रो विश्वासले निको हो भने घोषणा गरेर, विश्वास मात्रै गर भनेर, कति चुप लाग भनेर, निस्केर आइज, निस्केर जा भनेर, विशेष गरी दुष्ट आत्माहरू होइन, ज्वरोको आत्माहरूलाई अनि विभिन्न किसिमका छारे रोगहरूलाई, पक्षाघातीहरूलाई, रक्तस्रावहरूलाई, विभिन्न अन्धाहरूलाई, गुङ्गाहरूलाई, बहिराहरूलाई, कसैलाई त्यो थुकेर पनि भनेको छ है, थुकेर, माटो मुछेर होइन, माटोको लेप बनाइदिएर, तलाउमा पखाल होइन, खोल्ली जा भनेर, कसैलाई हात हालिदिएर, कसैलाई के अरे ओछ्यान उठाउ हिँड भनेर, कसैलाई निस्केर जाऊ भनेर परमेश्वरले विभिन्न तरिकाबाट चाहिँ के गर्नुभएको छ, निको पार्ने काम गर्नुभएको छ। अब यही कुरा चाहिँ तपाईँ हामीलाई मैले धेरै पदहरू लेखेको छु होइन, सबै खोजेर, किनभने एउटा यो नोट जस्तो निकालौँ भनेर मैले, त्यस कारणले गर्दा अब यसमा चाहिँ अलिकति चाहिँ पढ्नै मन पर्यो मलाई। त्यस कारण तपाईँहरू मलाई कतिजनाले भोलिन्टियर गर्नुहोस् त। मत्ती 4 अध्यायको 23 देखि 24, मत्ती 4 अध्यायको 23 देखि 24 पढ्न एकजना भोलिन्टियर गर्नु, हाम्रो सरिता बहिनी। मत्ती 8 अध्यायको 1 देखि 4, मत्ती 8 अध्यायको 1 देखि 4 पढ्न एकजना हुन्छ, हाम्रो के अरे पार्वती बहिनी 8 अध्यायको 1 देखि 4। मत्ती 8 अध्यायको 5 देखि 7 हाम्रो पवित्र बहिनी, पार्वती बहिनी उठिदिनुहोस्, 8 को 1 देखि 4। मत्ती 8 अध्यायको 5 देखि 7 पवित्रले, 8 अध्याय, मत्ती 8 अध्यायको 28 देखि 34 एकजना, 28 देखि 34 पढ्नुहुन्छ, सँगसँगै पढ्ने हाम्रो पवना बहिनीले। 6 अध्यायको मत्ती 8 अध्यायको 28 देखि 34 नानीले, अनि मत्ती 9 अध्यायको 1 देखि 2, मत्ती 9 अध्यायको 1 देखि 2 पढ्न एकजना शान्त बहिनी उठिदिनुहोस्, मत्ती 9 अध्यायको 1 देखि 2। अनि मत्ती 9 अध्यायको 18 देखि 26, 18 देखि 26 पढ्नलाई अर्को एकजना उठिदिनुहोस्। मत्ती 9 अध्यायको 18 देखि 26 पढ्न यहाँ पछाडिबाट उठिदिनुहोस् त, अलि घोप्टेर नबस्नुहोस्। हुन्छ हाम्रो रन्जु बहिनीले। अनि मत्ती 9 अध्यायको 27 देखि 29, मत्ती 9 अध्यायको 27 देखि 29, यहाँ यता पछाडि भाइ बहिनी कसै उठिदिनुहोस्। मत्ती 9 अध्यायको 27 देखि 29 हुन्छ हाम्रो कविता बहिनी। मत्ती 12 अध्यायको 9 देखि 13 हुन्छ हाम्रो सुमित्रा बहिनी। अब यहाँ हामी सट्ट पढ्नेछौँ, म एउटा दुईवटा कुरा बोल्छु, सट्ट पढ्नेछौँ, अर्को दुईवटा कुरा गर्छु है। अनि त्यो चाहिँ तपाईँले ध्यान दिएर सुन्नु है, तपाईँले अब बाइबल पल्टाउनु परेन, सुन्नु मात्रै। बाइबल पल्टाउनु परेन, निउरी मुन्टी नपढ्नु परेन, यहाँ पढेको कुरा राम्रोसँग सुन्ने, त्यस पछाडि बुझ्ने। ल, मत्ती 4 अध्यायको 23 देखि 24।
यहाँ यसरी लेखेको छ, अनि येशू